उहाँ चाहिँ बरु नेता जस्तो भएर धेरै ऊ हुनुभएको छ नि त बालेन सर। अब उहाँ नेताहरूलाई त मतलब छैन केही पनि।
है
एकदम रमाइलो, हामीले चाहेको भन्दा बढी बढी गर्नुभएको क्या अहिले। पहिला त्यति केही थियो त, यहाँ केही थिएन नि त। यो पार्क पनि पुरै जङ्गल सङ्गल यताउति थियो नि त।
हो
अहिले एकदम रमाइलो घुमिरहन जस्तो बनाउनु भएको।
यहाँ कस्तो थियो, बस्न नहुने थियो, पिसाब गनाएर दिशा गनाएर कस्तो थियो, अहिले फुल रोपेर मजाले रमाइलो गर्न पाएका छौँ।
हो
धन्यवाद काठमाडौँ महानगरपालिका।
हामीलाई जनताको, हाम्रो अभिभावकको, आमा बुवा, हजुरबा हजुरआमा सबैको आशीर्वाद, सहयोग, साथ, माया पाएको कारणले गर्दाखेरि हामी झन् बलियो भएका छौँ। हामीलाई थप ऊर्जा मिलेको छ।
हो
हाम्रो सपोर्टमा तपाईँको हरेक नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ भनेपछि हामीलाई सानातिनो रोग लाग्दै गर्छ, त्यो पचाउँदै जाउँला, त्यसलाई उपचार गर्दै जाउँला, तर निरन्तर हामी हाम्रो कर्मबाट चाहिँ कहिले पनि पछाडि हट्नेवाला छैनौँ।
हो
उहाँहरू जस्तो जुन अग्रज नेताहरू हुनुहुन्छ उहाँहरूसँग सहकार्य गरेर आफ्नो प्रतिभाहरू देखाउन पाउँदाखेरि अथवा उहाँहरूसँग काम गर्न पाउँदाखेरि एकदम खुसी लागिरहेछ।
हो
एकदम एकदम कति राम्रो, कति राम्रो, स्वर्गै हो।
स्वर्गै जस्तो हो।
हामी अब यो हाम्रो त यहीँ हो नि त बस्ती, यहीँ कोटेश्वरमा हो।
हजुर,
अब यही बाटो हामी हिँड्दाखेरि कस्तो नराम्रो फोहोर एकदमै हुन्थ्यो, जङ्गल थियो, जहाँ पनि फोहोर गर्ने यताउति थियो नि त। अहिले एकदमै राम्रो भएको छ क्या।
के भन्छ नि अझै पनि यो बालेन शाह र मान्य सुनिल केसी चाहिँ कुनै देशबाट होइन भारतबाट हो कि परिचालित, अन्य निकायबाट परिचालित हो कि के हो भनेर डाहा गर्ने मान्छे पनि धेरै छन् नि। के हो ठ्याक्कै भन्नुहोस् है, वास्तविकता जनतालाई क्लियर गर्नु।
सुन्नुहोस् न, त्यस्तो हो भने त तपाईँको क्यामेरा यहाँ छ।
हो
र अर्को कुरा, अब तपाईँहरूको मिडियाले क्वेसन सोधेपछि त एन्सर त दिनु पर्यो होइन, भाग्न त मिलेन, गलत गर्ने मान्छे मात्र भाग्छ।
हो हो
हामीले कसले हामीलाई गाली गर्छ भनेर त्यसलाई फर्काउँदै हिँड्न थाल्यौँ भने काम कसले गर्ने त, परिणाम कसले दिने, यस्तो राम्रो आकर्षक पार्क कसले बनाउने, यस्तो आर्टहरू कसले बनाउने?
हो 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 नि
त्यसैले गर्दाखेरि भन्नेले के भन्छन् त्यतातिर छोडिदिनुहोस्।
हो
हाम्रो काम भनेको हामीले राम्रो कर्म गर्ने हो, त्यो कर्म नै सबैभन्दा ठुलो धर्म हो।
हो
कोटेश्वरको महाथान मन्दिर, सरस्वती क्लब भवन भएको भित्र भएको मुनि भैरवको मन्दिर, अब यो आफै सरस्वती क्लब भएको भएर सरस्वती भगवानको मूर्ति बनाउँदै के कस्तो रहेछ भनेर निहाल्दै हेर्दै, नजानेका कुराहरू सिक्दै, आफूले जानेका कुराहरू पनि सिकाउँदै तपाईँको अगाडि बढिरहेको छु।
हजुर, सरस्वती भगवानको हो हो हो। दर्शकबिन, यो फोहोरको घारीमा यतिखेर देख्न सक्नुहुन्छ चाह्यो भने केसम्म हुन सक्ने रहेछ भनेर यतिखेर काठमाडौँ महानगरपालिकाको टिम र सरस्वती बाटिका पार्कका उत्तमराज भण्डारी अध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी माननीय सुनिल केसी जसरी खट्नु भएको छ उहाँहरूको कारणले गर्दाखेरि आज यो सुन्दर भएको छ। दिदीहरू पनि टिकटक बनाइराख्नु भएको छ है। नमस्कार नमस्कार, कहाँबाट आउनुभयो हजुरहरू त?
नमस्कार, हामी अफिसबाट।
यताकै हुनुहुन्छ कि अफिसबाट?
हजुर,
कस्तो लाग्यो यो पार्क? पहिला त फोहोरको डङ्गुरै डङ्गुर थियो,
हामीलाई त एकदम रमाइलो भाइ, अनि त्यही भएर हामी एकदम सुन्दर देखेर अनि यहाँ हेर्न आएको हो कि।
कस्तो लाग्यो त्यो पार्क हेर्दाखेरि?
एकदम रमाइलो भाइ सब। अहिले एकदम कसले बालेन भाइले गर्नुभयो है, एकदम राम्रो गर्नुभयो।
बालेन भाइ यहाँको माननीयज्यूहरू हुनुहुन्छ, सुनिल केसी ए आउनु भएको छ उहाँ, कस्तो लाग्छ उहाँहरूको काम, बालेन शाह, सुनिल केसी?
बालेन सर उहाँलाई मैले चिने। उहाँ हुनुहुन्छ। हाम्रै एकदम रमाइलो लाग्छ मलाई, एकदम राम्रो लाग्छ, हेरिरहन्छौँ हामी, एकदम रमाइलो।
ओहो, जसरी चर्चा हुन्छ मिडियातिर, साँच्चीकै उहाँहरूले फिल्डमा काम गरेको छ कि छैन? तपाईँहरू त अहिले यहाँ रमाइराख्नु भएको छ है।
साँच्चीकै गर्नुभएको, साँच्चीकै एकदम रमाइलो। हामीले चाहेको भन्दा बढी बढी गर्नुभएको क्या अहिले। पहिला त्यति केही थियो त, यहाँ केही थिएन नि त। यो पार्क पनि पुरै जङ्गल सङ्गल यताउति थियो नि त।
केही हो,
अहिले एकदम रमाइलो घुमिरहन जस्तो बनाउनु भएको।
के भन्न चाहनुहुन्छ त? बालेन शाहको कामको यति धेरै चर्चा गर्नुहुन्छ, आफन्त त पर्नुहुन्न नि उहाँ?
उहाँ अलि पर्नुहुन्न, तर आफन्तै पर्नु भयो नि अब त, यस्तो राम्रो काम गरिरहनु भएको छ।
है, काम गरेपछि सबै राम्रो। के कुराले चाहिँ एकदम मन परेको बालेन शाह तपाईँलाई?
के अब यस्तै काम गरेको भनौँ न, अब धेरै राम्रो काम गरिरहनु भएको छ। अब यस्तो फुटफाटमा नि कति यस्तो पुरै नराम्रो हुन्थ्यो नि त, अहिले धेरै राम्रो बनाइरहनु भएको छ नि, त्यसको कारणले चाहिँ धेरै राम्रो लाग्छ।
त्यही कारणले गर्दा।
हजुर, मेरो उर्मिला थापा।
हजुरको शुभ नाम चाहिँ के भन्न चाहनुहुन्छ मेयर साहबको टिमलाई, के छ सल्लाह सुझाव हजुरको तर्फबाट?
मेरो लागि चाहिँ धेरै धेरै उहाँलाई धन्यवाद।
धन्यवाद।
हजुर,
अरू नेताहरूले पनि सिक्न पर्ने हो बालेन शाहसँग?
सिक्नु त पर्ने हो, उहाँहरूले सिक्नु भएन के, अब सिक्न चाहनुहुन्न होला उहाँहरूले, के सम्म पर्ने त्यस्तै लाग्छ।
हो, त्यस्तो लाग्छ तपाईँलाई?
अब हामी त्यति
किन अरू नेतादेखि विश्वास छैन दिदी?
अब किन भन्नुभयो है, अब उहाँले यति धेरै, उहाँ चाहिँ बरु नेता जस्तो भएर धेरै ऊ हुनुभएको छ नि त बालेन सर।
काम नगरेरै हो?
अब उहाँ नेताहरूलाई त मतलब छैन केही पनि, उहाँहरूलाई केही छैन,
हो, साँच्चीकै यो फोहोरको डङ्गुर भएको ठाउँलाई स्वर्गै बना हो?
स्वर्गै हो धेरै। हामी अब यो हाम्रो त यहीँ हो नि त बस्ती, यहीँ कोटेश्वरमा हो।
हजुर,
अब यही बाटो हामी हिँड्दाखेरि कस्तो नराम्रो फोहोर एकदमै हुन्थ्यो, जङ्गल थियो, जहाँ पनि फोहोर गर्ने यताउति थियो नि त। अहिले एकदमै राम्रो भएको छ क्या पोहोर कहिले एक वर्ष जस्तो भयो यहाँ यस्तो राम्रो बनाउनु भयो, अहिले चाहिँ झनै राम्रो बनाउनु भएको।
खुसी हुनुहुन्छ। दिदी नमस्कार, हजुरको शुभ नाम चाहिँ?
नमस्कार हजुर, मेरो मिठु टन्डन।
आज टिकटक बनाउनको लागि तपाईँहरू आउनु भएको छ, भिडियो खिचिराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ, निकै खुसी देख्छौँ नि आज यो पार्कमा।
हजुर, हामीलाई रमाइलो लाग्यो अनि आयौँ।
गर्न सम्भव रहेछ होइन चाह्यो भने?
हजुर,
कस्तो लाग्छ जसरी बालेन शाहको चर्चा हुन्छ यो पार्कमा आउने बित्तिकै, सुनिता डङ्गोलको चर्चा हुन्छ, सुनिल केसीको चर्चा हुन्छ, कस्तो लाग्छ उहाँहरूको काम?
हजुर, राम्रो गर्नेकै चर्चा हुने हो होइन।
अहो
उहाँहरूले राम्रो गर्नुभयो, एकदम ठिक छ। उहाँहरूलाई सबैले अब मान्नुभयो, अहिलेसम्म मान्नु पनि हुन्छ।
ओहो
अनि त्यही त हो। यहाँ कस्तो थियो, बस्न नहुने थियो, पिसाब गनाएर दिशा गनाएर कस्तो थियो, अहिले फुल रोपेर मजाले रमाइलो गर्न पाएका छौँ।
ओहो अहो।
अब हामीले भन्दा पनि अरूले पनि रमाइलो गर्नुहुन्छ, त्यही हो।
यहाँ आउने बित्तिकै बालेनको नि सम्झना आउँछ अरे दिदीहरूलाई, तपाईँहरूलाई है?
हजुर हजुर हजुर, त्यही नै हो। हजुर,
बालेन कस्तो लाग्छ? साँच्चीकै काम गरेको छ मेयर साहबले?
साँच्चीकै हो, साँच्चीकै हो।
साँच्चीकै हो?
हजुर,
के कुराले यति धेरै कन्फिडेन्ट तपाईँलाई बालेन शाह भन्ने बित्तिकै किन यति धेरै मनपर्छ?
अब कन्फिडेन्ट भन्दा पनि अब दुखीहरूलाई पनि अब राम्रो आफूहरूले काम दिएर राम्रो गर्नुभयो होइन।
हो,
अहिले रोजगार धेरैले पाएका छन्, त्यही हो त्यसमा।
ओहो, भनेपछि फोहोरै फोहोरकोले घेरिएको ठाउँलाई सुन्दर
अनि एकदम एकदम कति राम्रो, कति राम्रो, स्वर्गै हो।
स्वर्गै जस्तो हो, स्वर्गै बनायो
हजुर हजुर, हाम्रो लागि एकदम स्वर्ग हो।
है? के भन्नुहुन्छ त बालेन शाहको टिमलाई?
हजुर, उहाँले एकदम राम्रो गर्दै जानुहोस्, हामी पनि अब साथ दिन्छौँ।
ओहो
अब पछिकाहरूले पनि सिक्दै गर्छन्, पढ्नेहरूले पनि सिक्दै गर्छन्।
ओहो
अब हामी त बुढाबुढी भइहाल्यौँ होइन, पछिकाले चाहिँ जे होस् राम्रो गर्न पर्ने रहेछ भन्ने उहाँहरूबाट सिक्नुभयो, त्यही हो।
ओहो ओहो, हुन्छ, गर्न चाह्यो भने हुने रहेछ होइन?
जति इच्छा हुन पर्यो, जति धेरै इच्छा हुन्छ त्यति धेरै कामको प्रशस्त सम्भावना छ काठमाडौँ महानगरपालिकामा।
ओहो, वास्तविकता तपाईँलाई थाहा छ, हामी यहाँ पहिलोचोटि आउँदा कतिवटा ड्रग्सको होइन खोलहरू भेटायौँ, सुईका खोलहरू भेटायौँ, घारी फोहोरका घारी, अहिले सुन्दर स्वर्ग भन्न थाले जनताहरूले।
एकदम अहिले त जनतालाई सोध्यो भने पनि थाहा होला कस्तो भयो भन्ने।
हो,
एकदम रमाइलो लाग्छ यहाँ आएर बस्नलाई, एकछिन आनन्द लाग्छ।
रमाइलो लाग्छ, खुसी लाग्छ होइन यहाँ आउँदाखेरि? ल हुन्छ, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद काठमाडौँ महानगरपालिका सरस्वती वाटिकालाई पनि।
आदरणीय दिनेश सर हुनुहुन्छ, अलि के सुस्ताको देख्छौँ त मान्यज्यू, नमस्कार।
होइन, अलिकति रुगाखोकी ज्वरोले अलिकति गालेको भएर त्यही पनि जबरजस्ती उठेर आफूले जिम्मा लिइसकेको ठाउँमा के कस्तो भयो भनेर अघि बिहान एकचोटि, दिउँसो एकचोटि र एउटा कार्यक्रममा थियो अघि, साहित्यकारलाई सम्मान कार्यक्रम थियो, अनि त्यो कार्यक्रमबाट सिधै यहाँ आएर अब बेलुका पनि हुन लाग्यो, बेलुका अँध्यारो भएपछि यहाँ काम हुँदैन, के कस्तो भएछ अन्तिम आजको दिनको, हिजो त यहीँ नै थिएँ, आजको अन्तिम दिनको चाहिँ के के भएछ भनेर हेर्दै निहाल्दै दिवी दाईसँग जो पेन्ट गरिरहनु भएको छ, जो आर्ट गरिरहनु भएको छ, उहाँसँग छलफल गरिरहेको छु।
हजुर, अँ हजुर, अँ अँ हजुर, ओहो, अँ ओ, रुगा खोकीले रोकिएन, जनताहरूको मुखमा हाँसो ल्याउनु भएको छ, फोहोरको घारीलाई स्वर्ग बनाउनु भएको छ भनेर जनताले भनिराख्नु भएको छ नि मान्यज्यू, कस्तो लाग्दो रहेछ जनताहरूको यो प्रतिक्रिया सुनिराख्दाखेरि?
त्यो राम्रो कुरा सुन्न पाउँदाखेरि त सबैलाई खुसी लाग्छ, स्वाभाविक नै हो।
ओहो
यो कुरा कस्तो थियो, आज कस्तो भयो भनेर यो मैले भनिरहनु पर्दैन, तपाईँहरूले खिच्नुभएका धेरै भिडियोहरूमा पनि आएका छन्।
ओहो
अब विशेष गरेर तल साम्बाको फोटो, त्यसपछि मणि शाह दाईको फोटो, फुटबलको फोटो त तपाईँहरूको मिडियामा पनि आएको छ। अब यो आज त्यो हाइटमा जस्तै कोटेश्वर महादेवथान मन्दिर, कोटेश्वरको महादेवथान मन्दिर, सरस्वती क्लब भवन भएको भित्र भएको मुनि भैरवको मन्दिर, अब यो आफै सरस्वती क्लब भएको भएर सरस्वती भगवानको मूर्ति बनाउँदै के कस्तो रहेछ भनेर निहाल्दै हेर्दै, नजानेका कुराहरू सिक्दै, आफूले जानेका कुराहरू पनि सिकाउँदै तपाईँको अगाडि बढिरहेको छु।
ओहो, हजुर हजुर, सरस्वती भगवान्को, ओहो ओहो ओहो, होइन तपाईँ बोल्नुभन्दा पनि काम गर्नेमा विश्वास गर्ने मान्छे, यति छोटो समय यति धेरै काम गर्न सक्यो, मान्यज्यूको जुन सक्रियता छ, कहाँबाट आउँछ यो शक्ति, कहाँबाट आउँछ यो इनर्जी भन्छन् क्या जनताले।
होइन, तपाईँको इच्छा शक्ति हुनु पर्यो, लगनशीलता हुनु पर्यो, गर्छु भन्ने आँट हुनु पर्यो, हिम्मत हुनु पर्यो, अठोट हुनु पर्यो, विश्वास हुनु पर्यो र यसलाई निरन्तरता दिन्छु भनेर लाग्नुभयो भने तपाईँ हरेक कुरामा सक्सेस हुनुहुन्छ, त्यो एउटा कुरा।
ओ ओ ओ
र सँगसँगै हामीले, अब मैले त धेरैचोटि भनि पनि सकेको छु, केही संरचना पहिले पनि क्लबको भएको, तर बिचमा क्लबले हेरचाह गर्न नसकिसकेपछि हामीले नितान्त काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर यो कुराहरू जस्तै यहाँ 10-12 हजार स्क्वायर फिट दुबो, फुलहरू, बेन्चहरू, यो आर्टहरूदेखि लिएर सबै काठमाडौँ महानगरपालिकाले बनाइदिएको भएर र हामीले पनि यो हाम्रो ठाउँमा आफू उपस्थिति हुनुपर्छ, आफू लाग्नुपर्छ, आफू पनि खटिनुपर्छ भनेर म लगायत सरस्वती क्लबको टिम, सरस्वती क्लबको अध्यक्ष उत्तम भण्डारी, त्यसपछि महानगरपालिकाको सहयोग र साथमा जसरी मेयर साहबले यस्तो कामहरूलाई प्राथमिकताका साथ अगाडि बढाइरहनु भएको छ, सुनिल लम्साल सर त्यहाँ हुनुहुन्छ, एक्टिभ इनर्जी, त्यसपछि तपाईँको यो विभागसँग, आर्ट विभागसँग जोडिएको तपाईँको सुरेन्द्र बजगाई सर, सन्दीप ढकाल सर, हामी कोअर्डिनेसन गरिरहेका हुन्छौँ।
ओ ओ ओ ओ ओ ओ
यो पार्कलाई कोटेश्वरको हाइवेमा हजारौँ मानिसहरू ओहोरदोहोर गर्ने ठाउँ भएको भएर यसलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी उत्कृष्ट बनाउन सकिन्छ।
ओ
अहिले म यहाँ बसेर यसो हेरिरहेको थिएँ, प्रायः जसो मानिसहरू सबै हेर्दै, टिकटक बनाउँदै, फोटो खिच्दै, होइन।
ओ
अब यो त हरेक मिडियामा पनि आएको छ, हरेक मानिसहरू यहाँ फोटो खिच्न आउने, टिकटक बनाउन आउने।
ओ
एउटा हामीले गरेको कर्म सही रहेछ, हामीले दिन खोजेको मेसेज सही रहेछ, हाम्रो उद्देश्य सही रहेछ भनेर, किनभने पब्लिक त्यसरी आइदिनु भनेको सकारात्मक हिसाबले त्यो त हामीको लागि ऊर्जा थपिनु र विभिन्न ठाउँमा जाँदाखेरि पनि अहिले यो बाटिकाको धेरै तपाईँहरूको मिडियामा हेरेको कारणले गर्दाखेरि, चर्चा भएको कारणले गर्दाखेरि हामीलाई धेरैजनाले माया आशीर्वाद यस्तै राम्रै काम गर्दा तपाईँहरू अगाडि बढ्नुहोला, मेयर साहबले पनि राम्रो गर्नुभएको छ, तपाईँहरूले पनि राम्रो गर्नुभएको छ भनेर जुन हौसला माया साथ पाइन्छ, हामीले कमाउने भनेको सम्पत्ति भनेको त्यही हो, माया हो, विश्वास हो, साथ हो र आशीर्वाद हो।
ओ ओ चर्चा चर्चा।
त्यसैले गर्दाखेरि हरेक ठाउँमा पुग्दाखेरि त्यो चिज पाउँदाखेरि आत्मादेखि नै खुसी चाहिँ लाग्दो रहेछ। देश विदेशमा रहने विदेशबाट पनि फोनहरू आए धेरै मानिसहरूको, तपाईँहरूको उद्देश्य सही रहेछ, तपाईँहरू जान हिँड्न लागेको गन्तव्य सही रहेछ, तपाईँहरूले गर्न लागेको कार्य सही रहेछ, तपाईँहरू यसरी नै अगाडि बढ्नुहोस् भनेर हामीलाई हरेक नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले त्यो हौसला, त्यो प्रेरणा, त्यो माया दिनुभएको हिसाबले गर्दाखेरि हामी यस्तै कामहरू अरू पनि ठाउँमा राम्रा कामहरू गर्दै, पार्क बनाउने ठाउँमा पार्कहरू बनाउँदै, ग्राउन्ड बनाउने ठाउँमा ग्राउन्डहरू बनाउँदै, होइन, बाटाघाटा बनाउने ठाउँमा बाटाघाटा बनाउँदै, मन्दिरमा रङरोगन गर्ने कुराहरूमा मन्दिरमा रङरोगन गर्दै गर्ने कुराहरूमादेखि लिएर हरेक कुराहरूलाई हामीले एकदमै आफै सँगसँगै स्पिडली अगाडि बढाएर अब ती यो देशमा धेरै बोलेर होइन, अब गरेर देखाउनुपर्छ भन्ने एउटा उद्देश्य हाम्रो त्यो भयो। अर्को उद्देश्य सामाजिक काम सबै एकै ठाउँ भन्ने यो नारा लगाएका छौँ, हामी सबैजना जोडिएर काम गरेका छौँ, त्यो अर्को कुरा भयो। र अर्को कुरा अब तपाईँहरूको मिडियाले क्वेसन सोधेपछि त एन्सर त दिनु पर्यो, होइन, भाग्न त मिलेन, त्यो गलत गर्ने मान्छे मात्र भाग्छ। तपाईँहरूको क्वेसनको एन्सर बाहेक अरू ठाउँमा चाहिँ तपाईँहरूले हामीलाई काम गरेको देख्नुहुन्छ। आज पनि तल बालकुमारीको तल धेरै ठुलो खाल्टो थियो, त्यहाँ एउटा क्रियापूर्ति भवन पनि छ। महानगरपालिकालाई जानकारी दिएर बिहान त्यहाँ अब अन्तिम चरणमा छ खाल्टो पुर्नको लागि, भोलि त्यो सकिन्छ। त्यहाँ सूर्यकोट टोल सुधार समिति र गुठीसँग मिलेर बिहान त्यो खाल्टो पुर्नुपर्छ भनेर उतैबाट जेसिबी र टिपर पनि लिएर त्यो खाल्टो पुर्ने काममा थिए। अहिले कार्यक्रममा गएर आयो, लाई पनि दिएको छ।
होइन, यति धेरै काम गर्दाखेरि जनताहरूले त माया गर्छन्, तर कतिपयले के भन्छन् नि अझै पनि यो बालेन शाह र मान्य सुनिल केसी चाहिँ कुनै देशबाट होइन भारतबाट हो कि परिचालित, अन्य निकायबाट परिचालित हो कि के हो भनेर डाहा गर्ने मान्छे पनि धेरै छन् नि, के हो ठ्याक्कै भन्नुहोस् है वास्तविकता, जनतालाई क्लियर गर्नु।
सुन्नुहोस् न, त्यस्तो हो भने त तपाईँको क्यामेरा यहाँ छ, मेरो अगाडि पछाडि 15-20 जना सेक्युरिटी दाजुभाइ मलाई कभर गर्ने मान्छे हुनुपर्थ्यो होला।
हो हो
म त एक्लै हिँडिरहेको हुन्छु, त्यो माथि बाइकमा हिँडिरहेको हुन्छु, म सबैसँग ग्राउन्डमा भेटिरहेको हुन्छु।
हो
तपाईँ अहिले यहाँ आउँदाखेरि पनि म यहाँ पार्कको हाइवेमा एक्लै बसिरहेको छु, आर्ट गर्ने दाईहरूसँग सरसल्लाह गरिरहेको छु भने भन्नेले के भन्छन् भनेर उनको पछाडि लाग्ने होइन। हामीले हाम्रो कर्म चाहिँ गर्नुपर्छ। हामीले कसले हामीलाई गाली गर्छ भनेर त्यसलाई फर्काउँदै हिँड्न थाल्यौँ भने काम कसले गर्ने त, परिणाम कसले दिने, यस्तो राम्रो आकर्षक पार्क कसले बनाउने, यस्तो आर्टहरू कसले बनाउने?
हो नि,
त्यसैले गर्दाखेरि भन्नेले के भन्छन् त्यतातिर छोडिदिनुहोस्। हाम्रो काम भनेको हामीले राम्रो कर्म गर्ने हो, त्यो कर्म नै सबैभन्दा ठुलो धर्म हो। मैले बुझेको कुरा चाहिँ त्यो हो। मैले बुवा आमाबाट शिक्षा पनि त्यही पाएँ, मैले गुरुबाट शिक्षाहरू पनि त्यही पाएँ, मैले हिजो क्लबहरू चलाउँदाखेरि पनि शिक्षा त्यही पाएँ। म सामाजिक काम गरेर आएको मानिस हो। निरन्तर सामाजिक काममा 11 घन्टा, 10 घन्टा, 9 घन्टा फिल्डमा उभिँदै हिँड्दै बाढी पहिरो जाँदाखेरि 11 घन्टासम्म एकै दिन फिल्डमा बसेको छु। दैनिक खोलाको किनारमा मेरो दसैँ बित्यो, तिहार तपाईँको भाइटिका बाँकी यो बाटिकामा बित्यो, दसैँ तपाईँको ती हरेक तपाईँको ती खोलाको किनारमा बित्यो भनेपछि हामी काम गर्दै ग्राउन्डमा हिँडिरहेका छौँ। त्यसैले गर्दाखेरि आरोपको पछाडि लाग्ने होइन, हामी निरन्तर कामको पछाडि लाग्ने, जनतालाई डेलिभरी दिने, हामीले जानेका कुराहरू सिकाउने, आफूले नजानेका कुराहरू पनि सिक्ने भन्दै त्यसरी अगाडि बढिरहेछौँ भने कसले के भन्छ भनेर त्यतातिर पछाडि लाग्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन।
हो। हुन्छ मान्यज्यू, तपाईँ अलि सन्चो पनि हुनुहुन्न, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु होला। जसरी जनताको माया पाइराख्नु भएको छ, सबभन्दा ठुलो कुरा स्वास्थ्य भन्नुहुन्छ, आफ्नो स्वास्थ्य पनि ख्याल राख्नु होला।
म तपाईँलाई एउटा सानो कुरा जाँदा जाँदै भन्छु, कोरोनाको टाइममा फर्स्ट स्टेजमा काम गरिरहेको थिएँ म, फ्रन्ट लाइनमा उभिएर काम गरिरहेको थिएँ।
ओ ओ
धेरैजनाले मलाई मर्छस् भन्थे क्या, तर मैले उत्तर के दिन्थेँ थाहा छ मनोजी, मलाई भगवान्ले यति चाँडै लाँदैन, मैले धेरै दिनदेखिको आँसु पुस्नु छ भन्थेँ क्या, बुझ्नुभयो। कोरोनाको फर्स्ट स्टेजमा फर्स्टमा म त्यसरी निक्लिँदाखेरि घरको गेट खोल्दाखेरि वरिपरिको मान्छेले हेर्थेँ, भगवान्ले सुनिल केसीलाई चाँडै लाँदैन, सुनिल केसीले धेरै दिनदेखि गरिबको आँसु पुस्नु छ भनेर जवाफ दिँदै त्यसरी हिँड्थेँ। त्यो मलाई कोरोना पनि लागेन। त्यस्तो हिँड्दाखेरि भनेपछि हामीलाई जनताको, हाम्रो अभिभावकको, आमा बुवा, हजुरबा हजुरआमा सबैको आशीर्वाद, सहयोग, साथ, माया पाएको कारणले गर्दाखेरि हामी झन् बलियो भएका छौँ, हामीलाई थप ऊर्जा मिलेको छ। हाम्रो सपोर्टमा तपाईँको हरेक नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ भनेपछि हामीलाई सानातिनो रोग लाग्दै गर्छ, त्यो पचाउँदै जाउँला, त्यसलाई उपचार गर्दै जाउँला, तर निरन्तर हामी हाम्रो कर्मबाट चाहिँ कहिले पनि पछाडि हट्नेवाला छैनौँ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर हामी कोटेश्वरमा आएका छौँ र देख्न सक्छौँ यो पार्क, सरस्वती वाटिका पार्कनिरको यो दृश्य अहिले संसारभरका मानिसहरूले मन पराइराख्नु भएको छ। धेरै नै यतिखेर यो विषय चर्चाको विषय बनेको छ र जसरी अहिले काठमाडौँ महानगरपालिकाले रङरोगन त्यसै गरी पार्कहरू सुन्दर सफा बनाउनु भएको छ, अहिले चौतर्फी तारिफ भइरहेको छ र यतिखेर देख्न सक्नुहुन्छ साँझ झिसमिस परिसकेको छ। यतिखेर पनि यहाँ काठमाडौँ महानगरपालिकाको टिम, ललित कलाको टिमहरू देख्न सक्छौँ पेन्टिङमा व्यस्त हुनुहुन्छ। नमस्कार डिबी सर, नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार नमस्कार, आराम छु हजुरलाई?
टिकटक होइन, टिकटक र भिडियो बनाउनेको त लर्को लागिरहेको छ।
एकदमै हो, एकदमै हो। अहिले चाहिँ अलिक कम भएको, अहिले खै अहिले साँझ भएर होला।
हो,
यो छुट्टीको दिन त यहाँ पुरा भिडभाड पुरा एकदमै थियो।
भिडभाड ठामै नसक्ने भिडभाड। सोच्नु भएको थियो यति धेरै मन पराउनुहुन्छ भनेर जनताहरूले?
हो नि त, अब एकदमै त्यो देख्दाखेरि त यहाँ यो स्पेसलै भएको छ जस्तो लागिरहेको छ।
अलि माथितिर नि तपाईले मन्दिरहरू के के बनाइराख्नु भएको छ डिबी सर तपाईँहरूको टिमले?
अहिले त यहाँ हाम्रो वरपर यही हाम्रो कोटेश्वर वरिपरिको मठ मन्दिरहरू जो पुरातात्विक मठ मन्दिरहरू छन् त्यसलाई गरियो।
हो
अनि चाहिँ सरस्वतीको फोटो पनि, किनभने सरस्वती पार्क भएको भएर, बाटिका भएको भएर सरस्वतीको फोटो बनाइसकेको छ।
हो हो, भनेपछि तपाईँको कामले जनताहरूले पनि मनैदेखि धन्यवाद दिइराख्नु भएको छ। नि मेयर साहब र उपमेयरज्यू पनि निकै खुसी हुनुहुन्छ डिबी सर, कस्तो लाग्छ उहाँहरूसँग सहकार्य गरिराख्दाखेरि?
हो, ए होइन, एकदमै खुसी छौँ हामी पनि उहाँहरूसँग सहकार्य गरेर है।
हो,
हामी पनि हाम्रो पनि नामहरू आइरहेछ, राम्रै छ।
खुसी हुनु।
अझै
युवा टिमसँग काम गर्न मजा आएको छ। उपमेयरज्यू पनि युवा हुनुहुन्छ, मेयर साहब पनि युवा हुनुहुन्छ, उहाँहरूको टिमसँग काम गर्दाखेरि जोसै फरक हो,
अफकोर्स पक्कै पनि त्यो एउटा छुट्टै किसिमको ऊर्जा आउने रहेछ।
खुसी हुनुहुन्छ।
एकदमै खुसी छौँ सर।
म चाहिँ विक्रम तामाङ, मेरो पुरानो घर चाहिँ दोलखा।
हो,
अहिले
धरहरादेखि लिएर सबै ठाउँमा तपाईँहरूले वाल पेन्टिङ गरेर चिटिक्क बनाउनु भएको छ।
हजुर एकदमै अहिले पनि यता कोटेश्वरमा आएर यो सानो सरस्वती पार्क भन्छ होइन, सरस्वती पार्कमा गर्न पाउँदा पनि एकदम खुसी लागेको छ।
हो
म हिजो मात्रै आइपुग्यो, तिलिचोकमा चाहिँ मैले लाइभ पेन्टिङ गर्नु थियो, अनि त्यहाँ गएर चाहिँ अहिले जे होस् लाइभ पेन्टिङ गरेर अनि हिजो मात्रै फर्केर अनि आज बिहानदेखि यहाँ जोइन गरिहालेँ।
हो, कस्तो हुँदैछ महानगरसँग सहकार्य? ऊ माननीयज्यू हुनुहुन्छ सुनिल केसी सरले तपाईँहरूलाई साथ दिइराख्नु भएको छ।
एकदम महानगरपालिकाको पनि एकदमै पोजिटिभ छ, सपोर्ट एकदमै राम्रो छ।
हो
साथसाथै हाम्रो सुनिल सर हुनुहुन्छ, सुनिल सरले पनि बिहानदेखि बेलुकासम्म उभिएर एकदमै सपोर्ट गर्नुभएको छ। यताउता अब आर्टिस्टहरूलाई चाहिँ तलमाथि नहोस् अथवा यो अब जस्तै पानीको अलिकति आवश्यकता छ, त्यसमाथि ठाउँ अलिकति भिरालो छ, यसमा के गर्दा सहज हुन्छ भन्ने कुराहरू गरेर एकदमै राम्रो सपोर्ट गर्नुभएको छ सुनिल सरले चाहिँ।
हो, भनेपछि वास्तविक नेताहरू भनेको सुनिल केसी, बालेन शाह भन्छ नि जनताहरूले, हो साँच्चीकै के लाग्यो? तपाईँ त अब सहकार्य नै गरिराख्नु भएको छ, उहाँहरूको बानी व्यवहार थाहा पाउनु भएको छ, कस्तो लाग्छ उहाँहरूसँग सहकार्य गरिराख्दा र के भन्न चाहनुहुन्छ?
त्यसको लागि चाहिँ एकदमै खुसी छु, किनभने अब उहाँहरू जस्तो जुन अग्रज नेताहरू हुनुहुन्छ उहाँहरूसँग सहकार्य गरेर आफ्नो प्रतिभाहरू देखाउन पाउँदाखेरि अथवा उहाँहरूसँग काम गर्न पाउँदाखेरि एकदम खुसी लागिरहेछ।
हो, हुन्छ, हस्, छोटो मिठो कुराकानी गर्छ, फेरि भेट्छौँ है त।
साथ।
दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ मान्य सुनिल केसी, त्यसै गरी सरस्वती बाटिका क्लबका अध्यक्ष उत्तमराज भण्डारीको अहोरात्र मेहनतपछि यतिखेर यो परिवर्तन तपाईले कोटेश्वरको सरस्वती बाटिका पार्कमा देख्न सक्नुहुन्छ। साँच्चीकै यो उदाहरणीय कामहरू देखिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ, मनलाई कुरा पक्कै पनि लेख्नुहोला भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ पनि बिदा हुन्छु। हस्त नमस्ते।